विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा यो बाढी र पहिरोको विपदपछि अब उद्धारको कार्य सकिसकेको छ। अब राहत र पुनर्स्थापनाका लागि कामहरू हुँदै नै छन्। प्रदेश 2 को कुरा गर्दा अझै पनि सप्तरी र रौतहटको अवस्थामा यसलाई सामान्यकरण गर्नका लागि केही समय लाग्नेछ। अब राहतलाई राम्रोसँग लैजानका लागि, पारदर्शी रूपमा एकरूपताका साथ लैजानका लागि एकद्वार प्रणालीलाई अवलम्बन गरिएको छ, तर अझै पनि जनगुनासोहरू आइरहेको छ। अब स्थानीय तहको सरकारले राहतलाई कसरी परिचालन गर्छ र सामान्यकरणतर्फ लैजानका लागि सरकारसँग अरू थप प्रयासहरू के के छन् र यो यस्ता आइरहने विपत्तिहरूलाई रोक्नका लागि सरकारको तर्फबाट पूर्व तयारी अब के हुन सक्छ, दीर्घकालीन समाधान के हुन सक्छ भनेर आज अब हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। र हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि नेकपाका सांसद, उहाँ महोत्तरी जिल्लाबाट पनि हुनुहुन्छ, हामीसँग इन्दु कुमारी शर्मा हुनुहुन्छ। स्वागत छ यहाँलाई मान्यज्यू।
धन्यवाद।
अब यहाँ आफै पनि महोत्तरीबाट हुनुहुन्छ। हामी एकैछिन यो वर्षाको जुन बाढीको डुबान परिसकेपछि रौतहटको अवस्था के छ र त्यहाँको उद्धारपछिको थप अवस्था के छ भनेर एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ, त्यसपछि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यो बाढी पछिको जुन प्रभाव थियो रौतहट र सप्तरीमा, विशेष गरी यसको प्रभाव यी दुईटा ठाउँमा अलिक बढी परेको छ। यसको प्रभाव त्यहाँ कस्तो छ र त्यहाँका प्रभावितहरूको अवस्था के छ, हेरौँ एक रिपोर्ट।
लगातारको वर्षाले तराईका अधिकांश जिल्लाका बस्तीहरू डुबानमा परेका छन्। भारतले सिमानामा बनाएको बाँधका कारण रौतहट डुबानमा परेको हो। 10 फिटसम्म पानी जम्दा पनि भारतले बाँधको ढोका नखोलेका कारण रौतहटका बस्तीहरू डुबानमा पर्दै आएका छन्। सदरमुकाम गौरको मुख्य बजार क्षेत्रमा 10 फिट भन्दा बढी पानी जमेको छ। सुरक्षा निकायका कार्यालयहरू, अदालत, जिल्ला प्रशासन कार्यालय, विद्यालय, सरकारी कार्यालयहरू, कारागारको तल्लो तला डुबेको छ। जिल्ला प्रहरी कार्यालय, नेपाली सेनाको गढ, सशस्त्र प्रहरी बलको गढ डुबानमा परेको छ। रौतहटको झाँझ, बागमती, लाल बकैया र चाँदी नदीमा पानीको सतह उच्च छ। रौतहटको वृन्दावन, गढीमाई, गौर, गरुडा र इस्नाथ, राजपुर, परोहा, देवाही, गोनाही, माधव नारायण नगरपालिका तथा यमुनामाई तथा दुर्गा भगवती गाउँपालिकाका अधिकांश बस्तीहरू डुबानमा परेका छन्। डुबानमा परेको सुरक्षाकर्मीका पोस्टबाट प्रहरीलाई सारिएको छ। औरया, बसतपुर, ब्रह्मपुरी लगायतका प्रहरी चौकीका प्रहरीलाई सारिएको हो। उद्धारमा कठिनाई भएपछि प्रदेश तथा प्रहरी प्रधान कार्यालयबाट थप टोली मद्दतका लागि माग गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। तर स्थानीयवासीले उद्धार तथा निरीक्षणका लागि हालसम्म कुनै जनप्रतिनिधि तथा सुरक्षाकर्मी देखा नपरेको गुनासो गरेका छन्।
सब इतना डूबता, इतना ढहता, कुछो घर के घर, आदमी के आदमी कितना दह गए, लेकिन एको गो आदमी यहाँ देखे वाला नहीं के।
घर में तनी अनाज पानी सब दहा गए।
जितना नेता बा यहाँ के जमे बस आई दाहर उहर जमे गायब हो जाए तो आई लिख के जमे पाकिट में धके लेके बस वो अपना घर द्वार में।
मेयर चाहे उपमेयर कोई ना आयल बा, देख हमने दहाई बोरी में बा घर दहाईता बोले बाके था हमने के क्षति होता, हमने के क्षतिपूर्ति चाहिए, अथी चाहिए, राशन चाहिए।
बाढ़ी के कारण से हमनी सबके गांव में बहुत क्षति हो रहा है। गरीब सबके धान ये सब बहुत ऐसा का अभी तक वही लाइन फसल है, निकाले के लिए साधन भी नहीं है कोनो ऐसा का, लेकिन पुलिस प्रहरी प्रशासन कोई भी अभी ना आयल है। इसलिए हमनी के एगो नगर पालिका माधव नगर पालिका के कोई भी ऐसा का व्यक्ति न आके निरीक्षण करे, चाहे कोई भी ऐसा का अथी न आयल है हमनी सबके।
गौर चन्द्र निगाहपुर राजमार्ग बन्द भएको छ। उक्त सडक खण्डको राजपुर तुलसी, सरुअठा, झुनखुनुवा, सबगढा, बमनहर लगायतका स्थानमा सडकबाट बाढी गएकोले राजमार्गमा सवारी साधन चलेका छैनन्। रौतहटको फतुवा विजयपुर नगरपालिकासँग आसपासका नगरपालिकाको सम्पर्क विच्छेद भएको छ। रौतहटबाट राकेश यादवको रिपोर्ट।
विपदको प्रभाव यति बेलामा तराई क्षेत्रमा निकै नै देखिएको छ। मान्यज्यू, जस्तो हामीले भर्खरै मात्रै प्रसारण गर्यौँ एउटा रिपोर्ट जसमा रौतहट र सप्तरी, अझ यो रौतहटकै कुरा गर्दाखेरि यस्तो डुबानमा परेको छ। यो त केही प्राकृतिक घटनाको केही एउटा उदाहरण मात्रै हो जो वर्षेनी दोहोरिरहेको छ, तर यसले धनजनको क्षति त वर्षेनी गरिरहन्छ नि।
सर्वप्रथम त म यो बाढी पीडितमा मृत्यु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र अब मृतक आत्माको चिर शान्तिको कामना गर्दै घाइते परिवारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब धेरै कुराहरू अब यहाँ रिपोर्टबाट पनि हेरिसकियो। भनेपछि यो विपद, यो बाढी पहिरो यो एकछिनको होइन, यो वर्षेनी यो क्षति भइरहेको छ। मानव जनधनको क्षति हामीले बेहोर्नु परिरहेको छ। यो दुःखद समाचार हामीले वर्षेनी सुन्नु परिरहेको छ। सर्वप्रथम हामीले अब यो प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ, तर यसलाई हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। भनेपछि सरकारले आगामी दिनहरूमा अब यसलाई रोकथाम गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई कमभन्दा कम क्षति गर्नको लागि कुनै नयाँ दीर्घकालीन योजनाहरू ल्याउनुपर्छ र त्यसको समाधानको केही उपायहरू सोच्नुपर्छ। अब जस्तै अहिले यो प्राकृतिक प्रकोपको कुरा गर्नुभयो, बाढी पहिरो छ, पहाडतिर एकदम पहिरोको ठुलो प्रकोप छ भने मधेसमा बाढीको ठुलो चपेटामा परेको छ। अब यसका धेरै कारणहरू छन्। जस्तै अब जस्तो हाम्रो अहिले विकासको नाममा डोजर आतङ्क हामीले फैलाइरहेका छौँ। विकासका नाममा हामीले डोजरलाई जहाँ पाए त्यहाँ प्रयोग गरिरहेका छौँ। हरेक मापदण्डको विपरीत हामीले कार्य गरिरहेका छौँ। त्यसरी अहिले जति पहिरोहरू जो गइरहेको छ त्यसको एउटा मुख्य कारण त्यो पनि हो। र अर्को तराईको कुरा गर्दाखेरि हामीले चुरे, हाम्रो यो प्रदेश नम्बर 2 चुरे, प्रदेश नम्बर 2 भनेको यो चुरेसँग जोडिएको एउटा मेरुदण्डको रूपमा छ र यसलाई हामीले व्यवस्थापन गर्न भन्दा पनि, यसलाई हामीले संरक्षण गर्न भन्दा पनि यसको चुरेको चरम दोहन भइरहेको छ। प्रदेश नम्बर 2 मा चुरेको चरम दोहन भइरहेको छ। गिटी बालुवा नदी किनारबाट उत्खनन गरेर तस्करी भइरहेको छ।
उत्खनन गर्ने कामहरू पर्याप्त भइरहेको।
मापदण्ड विपरीत क्रसर उद्योगहरू खुलिएका छन्, कुनै त्यसका मापदण्ड छैनन्। निजी स्वार्थका लागि हैन हजारौं जनताको एउटा जीवनसँग खेलवाड भइरहेको छ। यसलाई चाहिँ सरकारले एकदम रोक्नुपर्छ। यो चुरेलाई चाहिँ बचाउनुपर्छ।
हजुर,
चुरे दोहनलाई हामीले रोक्नु, जबसम्म हामीले रोक्न सक्दैनौँ तबसम्म यो अहिले यो त एउटा मलाई टेलर जस्तै मात्रै हो, किनभने अहिले बर्सात याम सुरु नै भइरहेको छ। अहिले एक महिना अझै साउनभरि बर्सात हुँदैछ। यसलाई चाहिँ अझ कति ठुलो क्षति हामीले बेहोर्नुपर्छ। त्यसकारण सर्वप्रथम सरकारले चुरेलाई संरक्षण गर्दै यो चुरे दोहन जो भइरहेको छ, गिटी बालुवा तस्करी जो भइरहेको छ, अवैध रूपमा जो उत्खनन गरेर क्रसर उद्योगहरू सञ्चालन भइरहेको छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ। यो नै प्रमुख एउटा समाधानको उपाय हो।
अब यो बाढी आइसकेपछि यहाँ महोत्तरी पुग्नुभयो?
म अहिले यस्तो थियो, मैले 2-4 दिन काम विशेषले म अलिकति बाहिर गएको थिएँ। म अस्ति साँझमा काठमाडौँ आइपुगेँ। काठमाडौँ आइसकेपछि मैले चाहिँ महोत्तरीको अब यहाँको घटनाहरू बारेमा बर्सात, किनभने बर्सात हुनुभन्दा पहिले म अलिकति बाहिर छोरीको एडमिसनको लागि बाहिर गएको थिएँ। जब यहाँ आइसकेपछि यो बाढीहरूको कुरा मैले सुनेँ, त्यसपछि मैले हिजो सिडिओसँग कुरा गरेँ, त्यहाँको जनप्रतिनिधिहरूसँग कुरा गरेँ।
हजुर,
अब सिडिओहरूसँग कुरा गर्दाखेरि उहाँहरूले जो कार्यहरू जुन गर्नुभएको छ त्यो मैले अनलाइन सामाजिक सञ्जालबाट पनि बुझेँ र उहाँहरूको भनाइ के छ भने, मैले भनेको अब जस्तो हामी त केन्द्रमा छौँ अहिले, अब त्यहाँ गएर हामी खाली हात जानु पनि त्यति ठिक लागेन मैले, किनभने अब सरकारले नै एक दल प्रणालीबाट सङ्घीय र सङ्घीय सांसद प्रदेश र मार्फत अब स्थानीय तहबाट नै त्यहाँको राहत र उद्धार गर्ने जो कुरा योजना ल्याएको छ अत्यन्त आवश्यकता पनि छ, किनभने त्यहाँ स्थानीयसँग जोडिएको बढी जनताहरू त्यहाँ छ। त्यस कारणले अब हामीले यहाँबाट के गर्न सक्छौँ केन्द्रबाट भनेर मैले हिजो सिडिओसँग सोधेको थिएँ। उहाँले के भन्नुभयो भने महोत्तरीको सन्दर्भमा अब मेरै हिजो क्षेत्रमा त्यहाँ दुईवटा बच्चाहरू पनि डुबेर मरेका छन्, धेरैको त्यहाँ जनधनको धेरै क्षति भएको छ। अब उहाँको भनाइअनुसार जस्तो अब बाढी आइसकेपछि सबै डुबान क्षेत्रको बस्तीहरूका बासिन्दाहरूलाई हामीले चाहिँ सुरक्षित अवतरण गराएका छौँ। सुरक्षित ठाउँमा स्कुल, धर्मशाला, त्यहाँको सामुदायिक भवनहरूमा चाहिँ हामीले ल्याएर राखेका छौँ। अब पानीको बहाव कम भइसकेको छ र घाम लागिसकेको हुनाले अब त्यहाँ अलिकति सुक्दैछ, त्यो पानी सुक्दैछ। अब उहाँहरू आफ्नो घर जान चाहनुहुन्छ, अब उहाँहरू घर बासहरू टुटिसकेको छ, त्यसको लागि बरु हजुरले केन्द्रबाट चाहिँ अब गृह मन्त्रालयमा हुन्छ, ऊर्जा मन्त्रालयमा हुन्छ, कहाँबाट त कुरा गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले टेन्ट र टेन्टको त्यसपछि तिरपालहरूको व्यवस्था चाहिँ त्यहाँबाट हुँदाखेरि राम्रो हुन्छ, किनभने स्थानीयले खाना बस्नको चाहिँ यहाँ व्यवस्था, खानाहरूको व्यवस्था चाहिँ गरो सबै संस्था, त्यसपछि सबै सङ्घ संस्था, स्थानीय प्रतिनिधिहरूको सहयोगमा हामीले चाहिँ खानाहरूको व्यवस्था चाहिँ गरेका छौँ। अब त्यो बस्नुको व्यवस्था चाहिँ माथिबाट तत्कालको लागि गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यसको लागि आज म गृहमन्त्री, ऊर्जा मन्त्रीसँग भेटेर त्यसको बारेमा पनि छलफल गर्छौँ। यो चाहिँ तत्कालको लागि मात्रै हो। फेरि अब हामीले के गर्नुपर्छ भने आगामी दिनहरूको लागि अब सुरक्षित स्थानहरूको लागि पनि व्यवस्था गर्नुपर्छ। जस्तो बाढी पहिरो ठाउँमा हामीले वन विनाश गरेर जहाँ,
तर नेपालमै यसलाई हेर्ने हो भने विपद भनेको यो पहिलो पटकको अभ्यास होइन, यो बारम्बार हरेक वर्ष आइराख्ने कुरा हो। तर हाम्रो नेपालको सन्दर्भमा अलिकति हामी जहिले पनि सचेत हुनुपर्छ भन्छौँ, पूर्व तयारी गर्नुपर्छ भन्छौँ, तर पूर्व तयारी नै हाम्रो हेर्ने हो भनेदेखि निकै कमजोर फितलो देखिएको छ नि।
एकदम सही कुरा हो। अब यो जोखिमयुक्त ठाउँहरूबाट बस्तीहरू यो गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 संसदबाट नै पास भएको रहेछ, तर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइसकेको छैन। हामी धेरै ठाउँमा त्यो अन्तर्क्रियाहरूमा कार्यक्रमहरू जाँदा पनि उहाँहरूले चाहिँ त्यो विपद व्यवस्थापन जोखिमको त्यो विधेयकलाई असाध्यै राम्रो तरिकाले त्यसमा निर्णयहरू गरेको छ, तर
तर निर्णय गरिन्छ, कार्यान्वयनमा नआउँदाखेरि हरेक वर्षको विपत्ति त्यो कार्यान्वयन त पछि हुँदै जाला, तर यहाँ एउटा परिवारले आफ्नो परिवारलाई गुमाएको अवस्था छ, देशले यति ठुलो धनजनको क्षति भोग्नु परेको छ।
त्यही अलि अप्ठ्यारो। त्यसकारण सर्वप्रथम हामीले कानुनहरू, कुनै कानुनहरू बनाउँछौँ, त्यसलाई चाहिँ हामीले अलिकति कडासँग लागू पनि गर्नुपर्छ, त्यसको कार्यान्वयन पनि गर्नुपर्छ। होइन भने भोलिका दिनहरूमा हामीले कसैसँग विश्वास गर्ने वातावरण पनि बन्दैन र यस्तो वर्षेनी यस्ता धनजनको क्षति भइरहेको हुन्छ। त्यसकारण मलाई के लाग्छ भने यो विपद जोखिम व्यवस्थापन जो विधेयक आएको छ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ र यसलाई सहजीकरण गरेर अनि सरकारले आगामी दिनमा दीर्घकालीन रूपमा यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा कार्यक्रमहरू लिएर अगाडि जानुपर्छ।
अब यो नेपालमा विपदको समयमा खोजी गर्ने, उद्धार गर्ने होइन, राहतका कार्यक्रमहरू यो त चल्दै नै गर्छ। तर यति बेलामा चाहे त्यो जनप्रतिनिधि होस्, सुरक्षा निकाय किन नहोस्, कर्मचारी सबैको सरसहयोग यति बेलामा आवश्यकता हुन्छ। तर यस्ता जटिल कार्य गर्नलाई, चुस्त र छिटो बनाउनलाई चाहिँ नेपाल सरकारले के गर्दैछ?
अहिले यस्तो छ, अब अहिले प्रहरी, सेना, सङ्घ संस्थाहरू होइन, बिजनेस व्यापारहरू जसले जो जो अब त्यसमा राहतमा सहयोग गर्न चाहनुहुन्छ त्यो उहाँहरूको एउटा सामूहिक गृह मन्त्रालयसँग समन्वय गरेर प्रदेशसँग र त्यसपछि स्थानीय मार्फत चाहिँ राहत वितरण गर्ने कार्य जो अगाडि बढाइरहेको छ। धेरै ठाउँमा राहत पुगेको पनि छ, तर अब जो अहिले मिडिया मार्फतबाट पनि मैले सुन्नमा आयो त्यो अब यस्तो ठाउँमा छ कि त्यहाँ सम्पर्क विच्छेद छ, जाने यातायातको कुनै साधन छैन, मोबाइलहरू पनि टावरमा छैन, बिजुलीहरू पनि बन्द भइसकेको अवस्थामा त्यो ठाउँमा पुग्न पनि धेरै अप्ठ्यारो जोखिम छ। राहत दिनेलाई पनि त्यो ठाउँमा पुग्नको लागि जोखिम भएको हुनाले अहिले त्यो क्षेत्रका बासिन्दाहरू अलिकति राहत नपाएको हो कि भन्ने मैले महसुस गरेको छु। नत्र भने अब अहिलेको 3-4 दिनको यो अपडेटहरू हेर्दै जाँदाखेरि धेरै ठाउँमा पुगी पनि रहेको छ, धेरै अप्ठ्याराहरू पनि छन्। पहाडका सन्दर्भमा यति धेरै चुनौतीहरू छन्, त्यो खोजी उद्धार गर्न नै धेरै अप्ठ्यारो भइरहेको छ, किनभने न जाने साधन यातायात त्यसमा पुग्न सक्छ, न मानव मान्छे नै त्यहाँमा जान सक्ने अवस्था छ। त्यस कारणले पनि अहिले खोजी उद्धार कार्यलाई अलिकति अहिले व्यापक नबनाउन सकिएको हो कि अब मौसम बदलाव हुँदैछ, 2 दिनदेखि अलि पानी पर्न कम भएको छ, यसपछि अझै राहत वितरणमा चाहिँ अझै राम्रोसँग सहयोग हुन्छ कि जस्तो लागेको छ।
अब यो यति बेलामा तीन तहको सरकार छ, अब सबैले समन्वय गरेको त छ नै, अब उद्धारको कार्य त लगभग सकिएको छ, राहतको काम अगाडि बढिरहँदाखेरि सबैलाई पारदर्शी र एकरूपता ढङ्गले राहत दिनका लागि यहाँहरूको अहिले यता कुरा गर्दाखेरि जुन सांसद विकास जुन खर्चको जुन यता कोष पनि छ, अन्य विकास कोषहरू पनि छन्, तपाईँहरूको पनि त यति बेलामा यस्तो बेलामा यस्तो विपदको बेलामा आफ्ना जनताको समक्ष जानु होइन, एउटा भूमिका केही त हुन्छ नि यसमा, यसतर्फ चाहिँ के काम गर्नुभयो यहाँहरूले?
अहिले सबभन्दा अब हिजो संसद हाम्रो बसेको थियो, अब त्यही संसदमा नै हामीले अब सरकारलाई अब त्यहाँको अपडेट गराउने, त्यहाँको कुराहरू, देशैभरिको क्षति भएको के के विवरण छन्, आफ्नो आफ्नो सांसदले आफ्नो आफ्नो क्षेत्रबाट कुरा राख्ने कुरा थियो होइन। अब त्यो अब त्यहाँ त्यसपछि फेरि गृहमन्त्रीले अब शोक सभा प्रस्तावलाई पारित गर्ने र अब उहाँले केही आफ्नो कुराहरू राख्नुहुन्थ्यो होला, तर अब एकछिन काङ्ग्रेसको अवरोध, अब काङ्ग्रेसहरूले यसलाई फिर्ता लिए पनि उहाँहरूले त्यो पुरानै कुरालाई चाहिँ उहाँले एउटा शर्तको रूपमा राख्नुभयो र त्यसमा अलिकति विवाद भएको हुनाले चाहिँ अब हाम्रो हिजोको संसद स्थगित भयो र अब हामीलाई चाहिँ अब सबैजना आफ्नो आफ्नो क्षेत्रमा जाने र तपाईँहरू त्यहाँ गएर राहत र उद्धारमा सहयोग गर्नुहोस् र त्यहाँको मेन डाटाहरू के के छ, सत्य तथ्य कुराहरू चाहिँ तपाईँहरूले यहाँ लिएर आउनु, हामीलाई सङ्कलन गरेर लिएर आउनु, त्यसपछि हामीले राहतमा पनि सजिलो हुन्छ भन्नुभएको छ। अब हामी त्यसैमा अब अगाडि बढ्दैछौँ। सर्वप्रथम त राहतको कुरा भन्दाखेरि कस्तो छ भने अहिले हाम्रो एउटा प्रचलन कस्तो भएको छ, हाम्रो घरमा पानी पस्यो, पानी पस्दा पनि मान्छेले राहत माग्ने स्थिति छ भन्दाखेरि अब हामीले यो सरकारले सही एकदम जसको घरबार विहीन भएको छ, जसको बस्ने वासस्थान छैन, खाने ठाउँ छैन, खाने केही व्यवस्था छैन, त्यस्तोले जसले राहत पाउनु पर्ने हो त्यस्तोले राहत दिनुपर्छ।
जो चाहिँ सही मात्रामा जो पीडित छ, जसलाई राहतको आवश्यकता छ,
होइन भने अहिले त सबै यहाँ देशैभरि बाढी र प्रकोपको चपेटामा परेको हुँदाखेरि अब प्रदेश नम्बर 2 सबै डुबानमा भएको हुनाले अब सबैले मलाई राहत चाहियो भन्दाखेरि चाहिँ त्यो पारदर्शी त्यति हुन जाँदैन कि जस्तो लाग्छ। त्यही भएर त्यो डाटा कलेक्सन गरेर अब त्यहाँको स्थानीय तहले नै मेन त त्यहाँ स्थानीयबाट नै डाटा आउनुपर्छ। त्यसपछि त्यो सत्य तथ्य कसो जो घरबार विहीन छन्, जो एकदम एकदम अब दयनीय अवस्थामा छन्, त्यसले चाहिँ राहत पाउनुपर्छ र त्यसलाई पारदर्शी भएर अगाडि बढ्नुपर्छ।
अब हिजोकै कुरा गर्ने हो भने राहत कसरी लैजाँदैछ, उद्धार कसरी हुँदैछ वा यो विषयमा संसदमा कतिको छलफल हुन्छ भनेर यो एउटा आम नेपालीको जनचाहना पनि थियो, हिजो जान्न चाहन्थे नेपालीहरू। र यो विपदको समयमा यति बेलामा को प्रतिपक्षी दल को सत्ता पक्षमा यो कुनै पनि कुरा हेरिँदैन। यति बेलामा आवश्यकता सहयोगको छ होइन, राजनीतिक दललाई वा कुनै इस्युलाई यति बेलामा आग्रह पूर्वाग्रह भन्दा परै राखेर यति बेलामा सहयोगमा जुट्नुपर्ने अवस्थामा संसद बैठक स्थगित भयो, संसद बस्न सकेन, दोषारोपणमै उत्रिए दलहरू होइन।
एकदम
यो त कतिको चाहिँ उत्तरदायी छन् भन्ने कुरा पनि त जनताप्रति स्पष्ट रूपमा देखियो नि, यो सही थियो?
एकदम एकदम गलत भएको छ। हामीहरूले पनि लागेको थियो कि आफ्नो क्षेत्रबाट सबै सांसदहरूले आज चाहिँ हामीले केही न केही बोल्नुपर्छ, विशेष समय या शून्य समय सबैले आफ्नो कुराहरू राख्न पाउनुपर्छ भनेर हामीले सभामुखसँग पनि पहिले समय लिएका थियौँ कि हामीले पनि विशेष समयमा आफ्नो क्षेत्रमा भएका घटनाहरूलाई हामी चाहिँ संसदबाट चाहिँ हामी जानकारी गराउँछौँ भन्ने कुराहरू भएको थियो। र उताबाट पनि आज चाहिँ अब गृहमन्त्रीले चाहिँ एउटा वक्तव्य दिने र के कति हाम्रो राहत उद्धारमा हामीले काम गरिरहेका छौँ, सरकारले के कति काम गरिरहेको छ, जनप्रतिनिधिहरूको कस्तो सहकार्य भइरहेको छ भन्ने कुराहरू आज त्यहाँ स्पष्ट हुन्छ भन्ने कुरा त्यो अनुसार त्यसपछि तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा जानुहोस्, के कति राहत वितरणमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा भएको थियो। पछि एकाएक काङ्ग्रेससँग सहमति गर्दा गर्दा पनि उहाँहरूले चाहिँ त्यो पुरानै कुराहरूलाई ल्याएर अवरोध गर्ने जस्तो कुरा आयो। एउटा चाहिँ उहाँले फिर्ता त लिनुभयो, तर चाहिँ प्रथम सुरुमै आफ्नो कुरा राख्ने भन्ने कुरा भइसकेपछि गृहमन्त्रीले यत्रो ठुलो विपदको समयमा पहिला हामीले सरकारले बोल्न पाउनुपर्छ भन्ने कुरामा त्यहाँ विवाद भइसकेपछि मलाई लाग्छ यो चाहिँ नगर्नु पर्थ्यो। राजनीतिक एउटा ठाउँमा, तर यस्तो विपदमा चाहिँ प्रतिपक्ष, पक्ष, सत्ता पक्ष सबै हामी एक भएर सहकार्य गरेर नै अगाडि बढ्नुपर्छ, जनताको लागि सबै चाहिँ अग्रसर हुनुपर्थ्यो। यो चाहिँ एकदम दुःखद भएको छ।
तर फेरि प्रतिपक्षी दलले त अहिले नियमित जुन कार्यसूची छन् त्यसलाई थाती राख्दै केवल हामी यति बेलामा विपदमा नै हामी कन्सन्ट्रेट हौँ, यसमै कुरा गरौँ भनेर पनि सल्लाह हुँदाखेरि पनि संसद बैठक बस्न सकेन, सरकारले जवाफ दिन सकेन र त्यही भएर पछि हट्यो भनेर सभामुखको भूमिकामाथि पनि प्रश्न उठेर निकै नै आलोचना पनि भयो नि। के भयो त खासमा?
मलाई के लाग्छ, कहिले कहिले त सरकारलाई अलिकति असफल गराउन पनि यो योजनाहरू आइरहेको जस्तो लाग्छ के। अब गृहमन्त्रीले बोल्नुहुन्थ्यो, उहाँले त्यसपछि राखे पनि हुन्थ्यो। अब यो बाहिर बोल्दाखेरि एउटा बोल्नुहुन्छ, भित्र उहाँहरूको कुरा अर्कै हुन्छ। धेरै कुरा म त अहिले फर्स्टचोटि संसदमा आएको हो, तर धेरै कुराहरू मैले हेर्दाखेरि जस्तो हाम्रो भित्र सहमति भएर आइसकेको हुन्छ, तर फेरि संसदमा उहाँहरू आइसकेपछि फेरि त्यसलाई अवरुद्ध गर्न खोज्नुहुन्छ। भनेपछि उहाँहरू पनि दोहोरो भूमिका देखिएको छ नि त। त्यो यसमा चाहिँ एकरूपता भएर सहमति भएर नै अगाडि जाँदा राम्रो हुन्थ्यो होला। मेरो तेरो भन्दा पनि अहिले देशको परिस्थिति, देशको यस्तो विकराल स्थितिमा अहिले सरकारले सम्बोधन गर्दाखेरि होइन कसरी यसले राहत र वितरण गरिरहेको छ भन्ने कुराहरू, भूमिकाहरू पनि उहाँले संसदबाट राखिसकेपछि गृहमन्त्रीले उहाँहरूले पनि पछि प्रश्न उठाउँदै उहाँले पनि राख्न सक्नुहुन्थ्यो होला। तर यसलाई रोक्नु नै, थाती राख्नु नै, जबरजस्ती गर्नु नै, यसलाई अवरोध गर्न खोज्नु नै यो गलत भएको छ।
तर सरकार त तपाईँहरूकै छ, यति बलियो सरकार छ।
अब त्यही अप्ठ्यारो भएको हुनाले अब त्यो फेरि संसद अवरुद्ध भएर झन् बाहिर भ्रम पैदा हुने, जनतामा अझै निराशा पैदा हुने भएको हुनाले संसद अवरुद्ध गरेर अब जो जनप्रतिनिधिहरू आफ्नो आफ्नो क्षेत्रमा जानुहोस्, आफ्नो आफ्नो ठाउँमा गएर तपाईँहरूले के राहत उद्धार गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, त्यहाँको सही तथ्य, सही सत्य तथ्य, त्यहाँको जनताको अवस्था के छ त्यो बुझेर हामीलाई यहाँ चाहिँ रिपोर्ट दिनुहोस् भनेर अब निर्देशन गर्नुभएको छ। सबै आफ्नो क्षेत्रमा जाने क्रममा हुनुहुन्छ, कोही गइ पनि सक्नु भएको छ।
अब यो विपद पछिको पुनर्स्थापनको कुरा गर्दाखेरि यो सँगसँगै विभिन्न रोगहरूको पनि महामारी पनि सँगै जोडिएर आउँछ। अब पुनर्स्थापना गर्नका लागि यो कार्य अलि चुनौतीपूर्ण पनि छ नि, होइन र?
एकदम एकदम चुनौतीपूर्ण छ। अहिले तराईको अब बाढी आइसकेको हुँदाखेरि खानेपानीको अभाव छ, ट्युबवेलहरू फुटेका छन्, गन्दा पानीहरू सबै त्यो नाला हुँदै ट्युबवेलहरूमा गएको छ, खानेपानी भनेको झाडीपाखी एकदम प्रकोप भइरहेको छ।
झाडा पखालाको प्रकोप त्यत्तिकै हुन सक्छ।
त्यस कारणले स्वास्थ्य मन्त्रालय पनि हिजो एउटा विज्ञप्ति जारी गरेर उहाँहरूले पनि अब शुद्ध खानेपानीको व्यवस्था, अब त्यसमा त्यो पानीमा राख्ने ऊहरू के अरे दबाईहरूको व्यवस्था, त्यसपछि अब झाडा पखालाको लाई कसरी कम गर्न सकिन्छ र भइसकेपछि त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू टोली खटाएर पनि ठाउँ ठाउँमा जिल्ला जिल्ला कुनै प्रदेश प्रदेश पनि उहाँहरूले देशव्यापी यसलाई अगाडि बढाउनु भएको छ। बिस्तारै यो कमीमा आउँछ होला, तर अब यसमा चाहिँ एकदम सचेत हुन जरुरी छ। सबभन्दा बाढीको प्रकोप भएको ठाउँमा यो झाडा पखालाको ठुलो महामारी फैलिने एकदम डर छ।
अब यो जुन विपद छ यो अलिकति जटिल पनि छ, यसलाई अब व्यवस्थित गर्न त अब सरकार लागिरहेको छ, तीन तहकै सरकार, र पनि एक्लो संयन्त्रले मात्रै त यो विपदलाई टार्न नसकिएला नि फेरि।
यस्तो छ, अब तीन तहको सरकार छ, तिनै तहले आफ्नो आफ्नो अधिकारलाई प्रयोग गर्नुपर्छ। प्रदेशले कतिसम्म गर्न सक्छ, केन्द्रले मेन केन्द्रको भूमिका हुन्छ, केन्द्रले कतिसम्म गर्ने र त्यसपछि स्थानीय र प्रदेशले, स्थानीयहरूले पनि यो जनचेतना फैलाउनुपर्छ हैन। अब नदी किनाराहरूमा अहिले जस्तै अब नदी किनाराहरूमा तपाईँको ड्यामहरू बाँधहरू बनाइएका छन्, बाँधहरू बनाइन्छ, अब त्यसलाई मेन्टेनेन्स हामीले कहिले पनि गर्दैनौँ। करोडौँ अरब रुपियाँ लगाएर हामीले कुनै पनि चिजहरूलाई अब सडकलाई या बाँधहरूलाई रोक्नको लागि हामीले बनाएका हुन्छौँ, तर अब त्यसलाई मेन्टेनेन्स फेरि कहिले हामीले फर्केर गर्दैनौँ। भनेपछि अहिले महोत्तरीको पनि धेरै ठाउँहरूमा तपाईँको त्यो बाँध फुटेर नै यत्रो ठुलो बाढी आएको छ, धेरै धेरै खोला नालाहरूको जो ड्याम छन् तिनै टुटेका छन्। भनेपछि त्यो स्थानीय सरकारले पनि नदीका छेउ किनारहरूमा बोट बिरुवाहरू लगाउने, हरियालीहरू लगाउने, वनलाई कमभन्दा कम क्षति गर्ने, यो त अब हाम्रो नेपालको मात्रै होइन, अब यो त विश्वको एउटा प्राकृतिक प्रकोप, यो जलवायु परिवर्तनको एउटा ठुलो इस्यु बन्दैछ। यो नेपालले मात्रै होइन, तर हामीले आफ्नो देशलाई कति सुरक्षित गर्न सक्छौँ भनेपछि यी चुरे रेन्जहरूमा वनहरू रोप्ने, विनाश कम गर्ने, चुरे रेन्जका बस्तीहरूलाई व्यवस्थित गरेर हामीले अरू ठाउँमा उनीहरूलाई पनि सुरक्षित होस्, बाढी पहिरोहरू आउने ठाउँहरूका जोखिम बस्तीहरूलाई हामीले राम्रो ठाउँमा ल्याएर सुरक्षित स्थानमा ल्याएर राख्नुपर्ने। आखिरमा त्यसमा वन बिरुवा बोट बिरुवाहरू विनाश, विकासको नाममा विनाश मात्रै गर्दै हिँड्ने होइन कि विनाश कम होस्, विकास त होस्, तर विकासैको नाममा पुरै विनाशै गरेर विकास गर्नु पनि त्यो ठिक हुँदैन।
भनेपछि हामी भनौँ न दीर्घकालीन रणनीतिको कुरा गर्छौँ, प्राविधिक दक्षताको पनि कुराकानी गर्छौँ र यस्ता विपदलाई पूर्व तयारी के गर्नुपर्छ भनेर पनि छलफल हुन्छ। अहिले त यहाँहरूकै यति बलियो सरकार पनि छ, लगातार संसद बैठक नै बसिरहेका छन्। यहाँहरूले अझ यहाँ केन्द्रमा हुनुभएको वा फरक फरक विभिन्न ठाउँबाट हुनुहुन्छ यहाँहरू, संसदभित्र चाहिँ जो तपाईँहरू यो तराईबाट हुनुहुन्छ समग्र यहाँहरू यो जनप्रतिनिधिहरूले चाहिँ यही विषयमा भनौँ न बर्खा लाग्नुभन्दा अगाडिदेखि चाहिँ कतिपटक यस्तो हुँदैछ है, यसलाई चाहिँ यतातर्फ नै सरकारले ध्यान दिने हो कि भनेर यो विषयमा चाहिँ कतिपटक यहाँहरूले ध्यान आकर्षण गराउनु भयो संसदलाई?
हाम्रो तराई क्षेत्रको भन्दा पनि मैले धेरैचोटि यो चुरे रेन्जलाई हामीले अझै पनि यसलाई बचाउन सकिएन भने मधेसको मेरुदण्डको रूपमा यो चुरे के अरे हाम्रो मधेस चुरे क्षेत्र छ, यो अहिले उर्वरा भूमि मधेस हो होइन। यसलाई हामीले यस्तै गरी उत्खनन गर्दै र यस्तै तस्करी गर्दै यो गिटी बालुवालाई उत्खनन गर्दै हामीले अगाडि बढ्दै जाने हो भने यो भोलिका दिनमा यो मधेस मात्र होइन, यो त सिङ्गो देशलाई नै सङ्कटमा पार्छ भन्ने कुरा मैले बारम्बार उठाएको छु। अब चुरे संरक्षणको कुरा गर्दाखेरि धेरै कार्यक्रमहरू छन् चुरे संरक्षणको लागि, तर यो प्रभावकारी बन्न सकेको छैन। राष्ट्रपति चुरे संरक्षण छ, अरू धेरै यस्ता कार्यक्रमहरू छन् जो किताबमा छन्, तर जो व्यवहारमा हुनुपर्छ त्यो चाहिँ अझै लागू हुन सकेको छैन। यसलाई चाहिँ सरकारले अब एकदम तदारुकता देखाएर एकदम सिरियस भएर यो संरक्षणलाई हामी विपद आउनुभन्दा अगाडि नै हामीले यसलाई व्यवस्थापन गर्न एकदम जरुरी छ। होइन,
भनेपछि मलाई एउटा कुरा भनिदिनुहोस् यहाँले, यहाँहरूको सरकार निर्माण भइसकेपछि अब योभन्दा अगाडि त राजनीतिक स्थिरता पनि थिएन, लामै हामीले त्याग तपस्या बलिदानपछि एउटा स्थायित्व सरकार पाएका छौँ। पोहोरका विगतका वर्षमा पनि यो विपद त भएको थियो, अहिले पनि यो आएको छ र आगामी दिनमा पनि आगामी वर्षमा पनि यो आउँछ। पोहोर र अहिलेमा त्यो समस्या समाधान गर्नतर्फ सरकारले के के चाहिँ काम गरेर रहेछ त? नीति र निर्माण त धेरै नै बने, तर एउटा कार्यान्वयनको पाटो पनि हुन्छ नि त।
यस्तो हुँदो रहेछ। अब यो धेरै लामो प्रक्रिया छ। अब एकै यस्तो दैविक प्रकोपहरू तपाईँको तुरन्तको तुरन्त समाधान हुँदैन। त्यसको लागि त नीति नियम बनाउने त एउटा कुरा भयो, त्यसलाई त कार्यान्वयनमा गर्न त धेरै लाग्छ। अहिले तुरन्त हामीले यसरी देख्न पाउन सक्दैनौँ कि आजै गएर कुनै सानो खोला होइन कि एउटा बाँध हालिदिएपछि देखिहाल्ने, किनभने यो त विपद, यो त आज पहाडमा पनि छ, तराईमा पनि, देशभरि नै यस्तै, सबै ठाउँमा यस्तै छ।
कम्तीमा सुरुवात त कहीँ न कहीँबाट गर्न सकिन्छ नि त।
एकदम सुरुवात अब यो त नियम नीति नियम बन्ने कार्यक्रम यो त हाम्रो एक वर्षको त अहिले एउटा नीति नियम निर्माणमै लाग्यो। अब एक वर्ष सिद्धिएपछि अब बल्ल यो 6 महिना यतादेखि हामी एउटा कार्यान्वयनको पक्षमा छौँ र यो विपद जोखिम व्यवस्थापन जुन विधेयक छ त्यसलाई चाहिँ अब सबैले उठाउनु पनि भएको छ, सांसदहरूले पनि, र संसदमा पनि अब वन मन्त्रालयबाट पनि धेरै कुराहरू आइसकेका छन्। पर्यावरण जलवायु परिवर्तनको लाई हामीले न्यून गर्नको लागि, यसलाई कमी ल्याउनको लागि धेरै कार्यक्रमहरू आइरहेका छन्। चुरे संरक्षण कुराहरू छन् होइन, यो वनका धेरै कुराहरू छन्। अब यसलाई चाहिँ अब यो अगाडि देखिनको लागि चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्छ मलाई।
हजुर, अब अहिले हेर्ने हो भने यो केवल पानी पर्दाखेरि पानीको बहाव उच्च हुँदाखेरि तराई मात्रै डुब्ने होइन, अब हेर्दा हेर्दै राजधानीमा पो यसको त्रास बढ्न थालेको छ होइन?
एकदम एकदम बढिसकेको पनि छ।
आसपासका खोलाहरूको जुन हामीले बागमतीको कुरा गरौँ, हनुमन्तेको कुरा गरौँ, मनोहराको कुरा गरौँ, राजधानी नै डुब्ने अवस्थामा छ। यसका लागि सामान्य पानी पर्यो भने पनि काठमाडौँ पनि डुब्न थाल्यो, के कारण?
सबभन्दा पहिला त कस्तो भने हाम्रै गतिविधिले आज यस्तो भइरहेको छ। किनभने जहाँ खोला बग्नु पर्ने थियो त्यहाँ हामी घरहरू बनाइदिएका छौँ। आखिर त्यो खोला जान्छ कहाँ? त्यो खोलाले त आफ्नो ठाउँ त रोज्दै हिँड्छ। त्यसकारण धेरै ठाउँमा तपाईँले हेर्नु भने काठमाडौँका पनि जस्तो भक्तपुरका कुराहरू भए, अब खोलाको बहाव नै हामीले रोकिदिन्छौँ चारैतिरबाट। अहिले बागमतीकै नदीको बहावहरू छ, साइड साइडमा सुकुम्बासी बस्तीहरू बसालिदिएका छौँ होइन। आखिरमा त्यो जाने पानी जाने ठाउँ नै हामीले रोकिदिएपछि त्यो पानी जान्छ कहाँ? त्यस कारणले अब यी कुराहरूलाई चाहिँ सरकारले एकदम ध्यान दिनुपर्छ र नदी किनारमा बसोबास गरेका बस्तीहरूलाई अर्को ठाउँमा राखेर हामीले चाहिँ त्यो बहावलाई जाने ठाउँलाई रोक्नु हुँदैन र यसलाई चाहिँ हामीले खुल्ला छोड्नुपर्छ। र यो अनियन्त्रित ढङ्गले जो यो नदी अतिक्रमण गर्दै बनाइएका यी बस्तीहरूलाई पनि राम्रो सुरक्षित ठाउँमा उनीहरूलाई राखेर सबैको व्यवस्थापन गर्नुपर्छ। जसले हनुमन्ती नदीको कुरा गर्नुभयो, बागमती नदीको कुरा गर्नुभयो, अहिले भक्तपुरको यो पानीको जो कुरा आएको छ नदी, आखिरमा सबै ठाउँमा त्यो घरहरू बनाइदिएको हुनाले पानी जाने बहाव कुनै ठाउँ नभएको हुनाले त्यो बस्ती र त्यो सहरतिर नै पानी पस्ने छ। त्यस कारणले यसलाई चाहिँ अझै अगाडि राम्रो सोचले यसलाई चाहिँ रोक्नुपर्छ र यसलाई चाहिँ अर्को कुनै विकल्प यसको सोच्नुपर्छ।
अब अहिले विकास र समृद्धिको नारा पनि यो सरकारले तय गरेको छ। विकास निर्माणका काम धेरै तीव्र रूपमा अघि बढ्दाखेरि हामीले पुल र सडक धेरै नै ठाउँमा बनेको पाउँछौँ, तर कति अलपत्र छन् त्यो त यहाँलाई पनि अवगत नै छ होइन? र करिडोर को एउटा बाँध भत्किनु करिडोर पनि एउटा मुख्य समस्या छ। नयाँ पुल निर्माणले गर्दाखेरि पनि सडककै निर्माण पनि सबै सही ठाउँमा भएका छन् भन्ने छैन। यसले पनि त यो एउटा विपत्तिलाई त निम्त्याएको छ नि, दुर्घटना त यसले पनि त गराएको छ। यतातर्फ किन ध्यान दिइएन?
एकदम म चाहिँ विकास तथा प्रविधि समितिको सदस्य भएको नाताले आखिरमा यो विकाससँग रिलेटेड सबै सडक पूर्वाधार, सडकका पूर्वाधारहरू, त्यसपछि पुलहरू, यी सबै हाम्रो समितिभित्र पर्छ। हामीले बारम्बार छलफलमा पनि हामीले के भनेको छ भने कुनै पनि विकास गर्न पूर्व हामीले धेरै कुरा सोच्नुपर्छ, दीर्घकालीन होइन। एकछिन कसैको मन लाग्यो म रोड बनाइदिउँ, त्यो होइन। दीर्घकालीन योजनाले यसले कति क्षति पुर्याउँछ र यो राम्रो बनाउँदाखेरि के के यसका एकदम त्यो सोचेर नै हामीले बनाउनुपर्छ।
कयौँ पुस्तासम्म त्यसको लाभ हुन सक्छ।
त हाम्रो सुरुको प्रवृत्ति के भयो भने तपाईँलाई मन लाग्यो आज जो जनप्रतिनिधि छ जसको त्यहाँ पहुँच छ उसले चाहिँ जहाँ पनि मन लाग्यो सडक निकालिदिएको छ, कुनै पानीको निकास छैन, ढलको निकास छैन, केही पनि अन्धुन्दा बनाइदिएको छ। अब यो त धेरै पहिलादेखिको प्रचलन हो। अब चाहिँ अब हाम्रो सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि र उहाँले राखी पनि राख्नु भएको छ कि अब कुनै पनि निर्माणको पूर्व तयारी गर्दाखेरि त्यसको मापदण्ड अनुसार त्यसको पानीको निकास कताबाट हुन्छ, पुल कति भार थप थेक्ने त्यो पुलको जति गाडीहरूको त्यो कति यातायात तीव्र भएको हुन्छ त्यसलाई चाहिँ त्यो मापदण्ड हेर्ने, त्यसपछि पानीका निकासहरू गराउने, यो सबै अब त्यो रोडहरू पनि बनाइदिन्छौँ। आखिरमा अरबौँ रुपियाँ त हाम्रो राज्यको त प्रत्येक साल सडकमा लागिरहेको हुन्छ, तर रोड चाहिँ एकदम खर्च भइरहेको हुन्छ, तर रोड हामीले यस्तो खतम बनाइरहेका हुन्छौँ, एकदम गुणस्तरहीन छ।
त्यो खर्च त भइ नै रहेको छ, गुणस्तरहीन छ, त्यसको लाभ पनि लिन सकेका छैन, अझ दुर्घटना त्यतिकै बढिरहेछ।
अब जस्तै मेरै संसदीय क्षेत्र नम्बर 3 जलेसर भिट्ठामोड जनकपुर सडक खण्डको अवस्था कस्तो थियो भन्ने कुरा यो 3 म विकास तथा प्रविधि समितिमा रहेको नाताले मेरो क्षेत्रमा त्यो रोड परेको हुनाले मैले चाहिँ समितिमा चाहिँ यो कुरा उठाएँ र त्यहाँको एकदम रोड बन्दैछ अनि पुरा दुई चिरा भइरहेको फोटोहरू पनि मैले मन्त्री मान्य भौतिक तथा योजना मन्त्रीले चाहिँ देखाएँ मैले त्यहाँ। अनि त्यसपछि उहाँले चाहिँ अब एउटा हाम्रो संसदबाट एउटा एक समितिबाट एउटा संसदीय समिति अनुगमन समिति बनायो मेरो संयोजकत्वमा र हामी चाहिँ 3 दिनको लागि हामी त्यो क्षेत्रमा सांसदहरूको टोली गयौँ। जब हेर्दै जाँदाखेरि त्यहाँ तपाईँको 3 वर्षको सम्झौता थियो। 3 वर्षको सम्झौता हुन अब असोजमा सिद्धिन्छ, तर यो 50% पनि काम भएको छैन अनि रोड जो कस्तो बन्दैछ, जबकि त्यो एकदम मेन ऐतिहासिक धार्मिक पर्यटन क्षेत्रले त्यो जलेश्वर जनकपुर खण्ड त्यो व्यापारिक केन्द्र हो एउटा, त्यसमा एकदम 16 चक्काको 28 चक्कासम्म गाडी त्योमा चल्छ, घुम्ने गर्छ।
भएको छैन अहिलेसम्म, घुम्ने गर्छ
भनेपछि त्यो रोड कस्तोमा बनाइदिएछ, त्यो DBST भन्दो रहेछ, थर्ड ग्रेडको त्यो रोड हुँदो रहेछ, त्यो अनुसार त्यो बनाइदिएछ। त्यसको लाइफ लाइन नै 5 वर्षको 4 वर्षको हुँदो रहेछ।
जम्मा
जम्मा 30 वर्ष लगाएर जनताले बल्ल एउटा सडक पाएका छन्। त्यो सडकको पनि त्यहाँ प्राविधिकबाट बुझ्दाखेरि यो 4 वर्ष 5 वर्ष यसको गुणस्तर त्यस्तो छ।
गुणस्तर त्यस्तो छ। हजुर
भनेपछि आखिरमा अरबौँ रुपियाँ त हामीले त्यो रोडमा लगायौँ, तर हामीले किन त्यति बेला हामी त्यो सोच्न सक्दैनौँ कि यति बेला नै हामीले एउटा कमसेकम 10 वर्ष 15 वर्ष यो दीर्घकालीन सोच अनुसार हामी त्यो सडक बनाउनु पर्छ नि। राज्यको त दोहन, पैसाको त दोहन, जनताको पैसा त्यसमा लगानी भइरहेको छ। भनेपछि अनि रोड बनिरहेको छ अनि ढलको निकास छैन, सिधै रोड बनिरहेको छ। आखिरमा आज त्यो महोत्तरीमा जो क्षेत्रहरू डुबान भएका छन् त्यो मेन कारण पनि त्यही हो। मैले त्यति बेला पनि भनेको थिएँ, जब सडक बनाइँदैछ भने ढलको निकास छैन, पानी निकास गर्ने कुनै ठाउँ छैन, सिधै पिच मात्र गराइदिएर त भएन। आखिरमा अहिले पुरै त्यो क्षेत्र डुबानमा भएका छन् र रोड बन्दैछ, साइडका माटोहरू पुरै काटिएको छ। जस्तो रोड बन्दाखेरि साइडको माटो बाहिरबाट ल्याउने, माटो परीक्षण गरेर राख्ने भन्ने पनि सम्झौता रहेछ, तर त्यहाँको यो बिजनेस के भन्छ यसलाई, निर्माण व्यवसायले के गर्यो भने सिधै जनताको जमिन जनतालाई सोध्नु पनि छैन, जनताको बहुमूल्य जमिन साइडबाट माटो काटेछ, त्यही साइडमा राखेछ। अब त्यो जमिन तपाईँको कति फिट तल गहिरो बनाइदिएको छ। अहिले त्यहाँ पुरै पानी यति भरिएको छ, नदीभन्दा ठुलो त्यो पानी छ, मान्छे रोडबाट पारी आफ्नो जमिनमा जान नसक्ने स्थिति छैन। भनेपछि त्यो कुनै पनि एउटा हुन्छ नि नियतै खराब भएको हुन्छ। त्यसलाई हामीले अहिले यो मैले समितिमा प्रतिवेदन बुझाएपछि अहिले समितिले चाहिँ निर्देशन दिएको छ कि त्यसलाई चाहिँ यो साइडको जमिनलाई छिटोभन्दा छिटो पुर्ने र जो रोडहरू चाहिँ जो गुणस्तरहीन भएको हामीले अनुगमन गर्दा पनि गुणस्तरहीन पाएका छौँ र त्यसलाई चाहिँ हामीले निर्देशन दिएको छ समितिले कि त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो मेन्टेनेन्स चाहिँ जो निर्माण व्यवसायले लिएको छ ठेक्का त्यसरी नै मेन्टेनेन्स गरेर त्यो एकदम राम्रोसँग त्यसलाई बनाउनु पर्ने भन्ने कुरा निर्देशन दिएको छ।
हजुर,
तर यो एउटा सडकको मात्रै उदाहरण हो।
यो त एउटा सडक मात्रै भयो। यदि नेपालभरिमा जति पनि निर्माण भएका छन् सबै सडकहरूको अवस्था वा पुलहरूलाई हेर्ने भने लगभग 99% त यस्तै नै आउला डाटामा, होइन?
एकदम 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 यस्तो पनि छ। र यो सबभन्दा के छ भने निर्माण व्यवसायले हामीले ठेक्का दिँदाखेरि नै जो प्रक्रियाहरू छ नि त्यही नै एकदम गलत छ। त्यसका दिने उसले काम चाहिँ अब फेरि कस्तो छ भने निर्माण व्यवसायले ठेक्का लिन्छ, उसले फेरि आफू गर्दैन, उसले पेटी कन्ट्र्याक्टमा फेरि अरूलाई दिँदो रहेछ।
एउटैलाई धेरैलाई दिने, कम टेन्डरमा पार्ने।
धेरै ठाउँमा कस्तो भयो भने निर्माण व्यवसाय थाहा छैन को हो, तर उसले ठेक्का लिइसकेको छ, तर तल काम गर्ने चाहिँ अरू सामान्य ठेक्कादारहरू हुन्छन् जसको त्यो प्राविधिक पनि राम्रो हुँदैन, कुनै त्यो जानकार पनि हुँदैन, अन्धाधुन बनाइदिने भयो अनि सिधै पैसा लिनको पैसाको कमिसनको खेलमा
भनेपछि यो समस्या जस्तो टेन्डर एउटैलाई दिने, जो कम पैसामा हालेको हुन्छ त्यसलाई टेन्डर दिने र यसको गुनासो जुन अलपत्र पारेको होइन, निर्माण कार्यहरू एउटा 72 सालमा सम्पन्न हुनुपर्ने 76 सालसम्म पनि त्यो काम सम्पन्न नभएको, यो धेरै गुनासोहरू छ।
छ।
यो आज मात्रै होइन, जो निश्चित मापदण्ड तोकिएको हुन्छ त्यसलाई फलो पनि नगर्ने र विकास निर्माणको काममा यस्तो एउटा लापरवाही गर्ने, भनौँ न जनतालाई दुःख दिने, यस्तो लापरवाही हुँदाखेरि पनि सरकारले तिनीहरूलाई कडा कारबाही चाहिँ किन गर्न सक्दैन?
होइन,
यो त नियमित रूपमा नै दोहोरिरहेको छ।
अहिले यस्तो छ, यो त आजको कुरा होइन, यो त 30औं वर्षको तपाईँ हुलाकी राजमार्ग हुलाकी सडकको कुरा गर्नुभयो भने 30औं वर्षदेखि यो निर्माण छ, तर अहिले सम्पन्न हुन सकेको छैन। तर यो सरकारले चाहिँ अहिलेको बजेटमा हेर्नुभयो भने सरकारले नयाँ योजनाहरू धेरै नल्याएर पुरानै योजनालाई निरन्तरता दिने, जुन निर्माणाधीन छन्, जुन सम्पन्न हुन सकेका छैनन्, जस्तै हुलाकी राजमार्गहरू भए होइन, जो राष्ट्रिय गौरवका योजनाहरू छन्, आयोजनाहरू छन्, त्यसलाई चाहिँ प्राथमिकता दिएर झिना मसिना साना विकासका कामहरूलाई अहिले थाती राख्दै पुराना कुरालाई नै यसले निरन्तरता दिएको छ, एकदम स्वागतयोग्य छ। र हामीले कस्तो छ भने एउटा सरकार आयो, तपाईँले आफ्नो एउटा मापदण्ड अनुसार आफ्नो एउटा योजना ल्याउनु भयो, अर्को आयो, यो यस्तै देशको स्थिति आज यो भएको।
एउटा फर्मेट नबन्दै फेरि अर्को चेन्ज हुने।
तर चाहिँ अब यो सरकारले चाहिँ पुराना जो राष्ट्रिय गौरवका आयोजनाहरू छन्, योजनाहरू छन्, सडक होस् या हरेक पूर्वाधारका कुराहरूलाई चाहिँ यसले निरन्तरता, यसैलाई चाहिँ बढी बजेट दिएर यसलाई निरन्तरता गरेर सम्पन्न गर्ने र बिस्तारै बिस्तारै अरू योजनाहरूमा राख्ने जो कार्यक्रम गरेको छ एकदम राम्रो छ यो। अनि अर्को कुरा जो ठेकापट्टाहरूको कुरा गर्नुभयो, यो चाहिँ मेन यो सार्वजनिक खरिद ऐन नियमावली जो छ नि त्यसैमा हाम्रो एकदम अप्ठ्यारो रहेछ। हामी त समितिमा बस्दाखेरि अब निर्माण छलफल एकदम छलफल हुन्छ भौतिक मन्त्रालयसँग, अब निर्माण व्यवसायीहरूसँग त्यहाँ सबै छलफल हुँदाखेरि यहाँ मेन समस्या चाहिँ यो सार्वजनिक खरिद ऐनमै देखियो।
छलफल हुन्छ त्यहाँ।
किनभने जस्तो हामीले ठेका दिँदाखेरि साइट क्लियरेन्स नगर्ने होइन, कुनै पनि अब जस्तो अब ठेका दिइसक्यो त्यसपछि चाहिँ अब रुख काट्न दिएन, त्यसपछि जनताको मुआब्जा दिएन, त्यसले रोक्यो। गर्दा गर्दा के हुन्छ भने सुरुमा ठेका चाहिँ दिइहाल्ने, सरकारको पैसा लगानी भइहाल्छ। यिनीहरूले चाहिँ अनेक बहानामा एकदम लफडाबाजीमा गर्दाखेरि समय लम्ब्याएपछि अनि पछि गर्दाखेरि उनीहरूले फेरि त्यो पछिको समयको फेरि त्यो अनुसारको माग्दो रहेछ पैसा फेरि, अनि त्यो त कुरा भयो, काम सुरु भएन।
त्यसपछि अरू लफडा परिरहने, समय लम्ब्याउने, रकम असुल्ने मात्रै कुरा भयो, काम चाहिँ शून्य भयो।
त्यस कारणले अब एउटै व्यवसायले 20वटा योजना लिएको छ, अब एउटा पनि सम्पूर्ण अहिले यहाँ पप्पु कन्स्ट्रक्सनको कुरा गर्दाखेरि अहिले जति पनि देशभरिका तपाईँका निर्माणहरू भइरहेछन् त्यो पप्पुले गरेको रहेछ होइन।
सबै ठाउँमा उसले लिएको टेन्डर जति परेको ठाउँमा कामको गति पनि त्यस्तै सुस्त भयो।
अब त हाम्रो समितिको उहाँ सदस्य हुनुहुन्थ्यो पहिला, अहिले उहाँलाई निलम्बन गरेको छ। भनेपछि आखिरमा जब हामीले थाहा पाइसकेपछि अनि बारम्बार एउटाले हामी किन दिइरहने भनेपछि यसको पनि अहिले एउटा मापदण्ड बनाइरहेको छ, र कुनै पनि योजना एउटा भन्दा दुईटालाई नदिने र त्यो पनि कार्य सम्पन्न भइसके मात्रै भुक्तानी गर्ने, सुरुमै भुक्तानी गरिदिँदा रहेछौँ हामीले, अनि पछि चाहिँ काम उनीहरूले अधुरा छोड्ने, अनि पछि चाहिँ सरकारलाई दबाब दिने, राज्यलाई राज्यको पैसाको दोहन हुने, जनताको पैसा लगानी हुने। त्यसकारण अब चाहिँ सबै साइट क्लियरेन्स गरिसकेपछि, सबै कुरा भइसकेपछि अनि अब यसमा सडक मन्त्रालय, सडक विभाग, त्यसपछि तपाईँको खानेपानी, त्यसपछि यो विद्युत, सबैसँग समन्वय गरेर यसको एउटा विधि र प्रक्रिया अनुसार मात्रै ठेक्का दिने, त्यसपछि ठेक्का सम्पन्न गरिसकेपछि 5 वर्ष उसले मेन्टेनेन्स गरिदिनु पर्ने भन्ने कुरा जो
त्यस पश्चात मात्रै उसले चाहिँ अर्को टेन्डर चाहिँ प्राप्त गर्ने भन्ने छ।
टेन्डर पाउनु पर्ने पनि एकदम त्यो गर्ने र त्यो गर्न सकेन भने यसलाई कालो सूचीमा राख्ने भन्ने कुरा हाम्रो अस्ति समितिले पनि निर्देशन गरिसकेको छ।
हजुर हजुर, अब हामी एकैछिन फेरि तराईतिर लागौँ। अब यो तराईमा जुन बाढी आएको छ यसलाई अलिकति छिमेकी मुलुक भारतसँग पनि जोडिएर हेरिन्छ, किनकि भारतले बनाएका जुन निर्माण गरेका विभिन्न संरचना र बाँधको कारणले गर्दाखेरि पनि तराई चाहिँ डुबानमा परेको भन्ने कुराहरू पनि बेला बेलामा आउँछन् र भएको पनि सत्यता पनि यही नै छ। कोशी ड्यामको चाबी भारतसँगै हुन्छ भनेर पनि चर्चा छ। यस्तै हो भने यो तराई चाहिँ कहिलेसम्म डुबानमा परिराख्ने, यसको समाधान के गर्ने अब?
अब यसमा के कुरा छ भने अब हामीले यसलाई कसरी गर्ने, आखिरमा हामीले त शान्ति सम्झौता हामीले गरिसकेका छौँ होइन। के अरे अब यो नदीको बारेमा, देशका बहावको बारेमा हामीले दुई देशको एउटा समझदारीमा हामीले त्यहाँ नीति निर्माण गराएका छौँ। भनेपछि हामीले बाहिर हल्ला गरेर विरोध गर्नुभन्दा पनि यसलाई कूटनीतिक तवरमा होइन, यसलाई कूटनीतिक तवरमा सरकारले यससँग पहल गर्नुपर्छ। किनभने अब ड्याम बनाइएको छ, उसले पनि खोल्दाखेरि उता पनि क्षति हुनसक्छ। त्यस कारणले हामीले दबाब मात्रै दिने होइन कि यसलाई कूटनीतिक हामीले यसको विरोध मात्रै गर्ने होइन। आखिरमा यो खुल्ला सिमाना छ, यसलाई त हामीले रोक्न पनि सक्दैनौँ। हाम्रो सम्झौता पनि भइसक्यो, हामीले या त सम्झौता गर्ने बेला नै हामीले सोच्नु पर्थ्यो, अब त्यसमा हामीले कसरी सम्झौता गरेका छौँ त। त्यसलाई चाहिँ अब यसलाई चाहिँ बाहिर बढी यसको विरोध गर्नुभन्दा, भारतको विरोध गर्नुभन्दा पनि हामीले यसलाई कूटनीतिक तरिकाले यसलाई समझदारीमै होइन, उताको पनि क्षति नहोस्, यताको जनताको पनि क्षति नहोस्, त्यो बिचको एउटा निकास खोज्नुपर्छ। र अहिले जो कोशी ब्यारेजको, कोशी बाँधको बारेमा जो चर्चाहरू आयो, पहिला बन्द गर्यो फेरि पछि खोल्यो भन्ने कुराहरू छ होइन। यसको यो कुरा बाहिर हल्ला गर्नुभन्दा पनि हामीले यसलाई कूटनीतिक तवरबाट नै यसलाई समाधान गर्नुपर्छ।
अब यसरी हेर्ने हो भने त यसलाई सल्टाउने उपायहरू पनि धेरै नै छन् र यस सम्बन्धी सरकारी संयन्त्रले काम पनि पक्कै पनि गरि नै रहेको छ, गर्दै पनि होला। तर जुन यो डुबान समस्यालाई समाधान गर्नका लागि बेला बखतमा व्यवस्थापन समिति पनि बसेको र त्यसबाट कार्य हुँदै पनि जान्छ। तर यस्तो जब विपदको कुरा आउँछ यति बेलामा चाहिँ भारतले अलिकति व्यवस्था गर्ने, कान थुनेर बस्ने गरेको पनि देखिन्छ। अस्ति मात्रै हेर्नु भने रौतहट र सप्तरीमा त्यत्रो डुबान पर्दाखेरि सप्तकोशीको ढोका खोल्ने कुरामा भारतले नखोलेको भनेर त्यत्रो विरोध पनि भयो।
अब यस्तो छ, अब फेरि ढोका खोलेपछि फेरि उता पनि डुबाउने छ।
अहिले त हाम्रो जस्तो तराई प्रदेश नम्बर 2 जति डुबान छ त्यति त म बिहारको क्षेत्रहरू पनि त्यस्तै डुबेको देखिरहेको छु। प्रत्येक दिन न्युजहरूमा त उहाँ पनि त्यति जनधनको क्षति भइरहेको छ। भनेपछि अब यो यताको उताले गर्दा मात्रै यता भएको हो भन्ने भन्दा पनि हामीले चाहिँ दीर्घकालीन सोच हामीले पनि आफ्नो ठाउँको लागि बनाउनु पर्छ र उनीहरूसँग चाहिँ हामीले अब मिलेर के अब कूटनीतिक तवरले यसलाई चाहिँ राम्रो छ
अनि कूटनीतिक तवरले पनि भनिएको छ, विभिन्न बेला बेला बखतमा यो समस्याहरू आउँदाखेरि बसेरै वार्ता पनि गरेको पनि हो, विगतमा नभएका पनि होइनन्। तर उता पनि यसको असर पर्छ, यता पनि असर परिरहेको छ भन्दाखेरि यो विपद चाहिँ आइरहने, मृतकलाई चाहिँ हामी कहिलेसम्म चाहिँ उसको त्यो शरीरको मूल्य चाहिँ कहिलेसम्म 10 लाख 3 लाख भनेर तोकिरहने त?
एकदम।
यो त एउटा परिवारको सदस्य गुमेको अवस्था छ नि त। यो समाधान चाहिँ किन हुँदैन? वार्ता पनि बसिन्छ, पहल पनि हुन्छ, तर त्यसको कार्यान्वयन त खै त?
यस्तो अब यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब भारतसँग हामीले बसेर एकचोटि जसरी कुन कुन दीर्घकालीन योजनाहरू बनाउँदाखेरि हामीले उताको पनि बस्तीहरू डुबान जनधनको क्षति कम हुने र यताको पनि जनधनको क्षति हुने के बिचको हामीले एउटा समाधानको बाटो खोज्नुपर्छ जस्तो लाग्छ।
हजुर,
यसलाई चाहिँ अलिकति छिटोभन्दा छिटो यसलाई पहल गरेर आगामी दिनमा जो आउने विपदबाट जो बचाउनको लागि दुई देशले नै मिलेर नै समन्वय गरेर नै कार्यक्रमहरू अगाडि लैजाँदा नै राम्रो हुन्छ जस्तो लाग्छ।
अब एक प्रकारले यो समाधान गर्ने पाटोमा हेर्दाखेरि त भारतीय प्रधानमन्त्री जब दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि पनि पछि नेपाल भ्रमणमा आउँदाखेरि पनि हाम्रो नेपाल र भारतमा जुन विभिन्न ठाउँमा जस्तो कैलालीतिर छ, धेरै ठाउँमा जुन सीमा विवाद छन् होइन, त्यो पिल्लरहरू सारेको कुरादेखि लिएर विपदको बेलामा यो बाँधका कुराहरू लिएर धेरै कुरामा छलफल पनि भए, वार्ता पनि बसे, तर अझै पनि सही उपचार विधि चाहिँ हामीले अवलम्बन गर्न नसकेको वा भारतले चाहिँ चासो नै नदिएको के हो त यो चाहिँ?
नै मलाई के लाग्छ भने अब 1-1.5 वर्षको यो सरकारको कार्यकाल थियो, अब यति छिटै नै व्यवस्थापन या न्यूनीकरण नै हुने त सम्भावना छैन। अब यसको पहल चाहिँ भइरहेको छ। अब हामीले हेर्दाखेरि बेला बेलामा यो सम्झौता भएको के अरे त्यहाँ बैठकहरू बसिरहेको, आखिर त्यो प्लानिङ त अगाडि बढिरहेको छ, तर अहिले नदेखेको हुनसक्छ। तर यो दीर्घकालीन सोचमा यो सरकारले पनि केही न केही सोचिरहेको छ र अवश्य पनि भारतले पनि यसप्रति चिन्ता व्यक्त गरिरहेको छ, किनभने यो नेपालको मात्रै होइन, उसको पनि क्षेत्रको बिहार त्यत्रो ठुलो राज्य छ, त्यसको आधा भूभाग अझै पनि जलमग्न भएको छ। त्यसकारण दुई देश मिलेर नै दीर्घकालीन सोच योजना बनाएर नै अगाडि बढ्नुपर्छ र यही नै मेन समाधान हो जस्तो लाग्छ।
भनेपछि यो हाम्रा बाबु बाजे पुर्खाको पालादेखि पनि यो विपदलाई सहेरै आउनुभयो हो। आज हाम्रा पुर्खाले पनि सहे, हामीले पनि सहिरहेका छौँ। अब हाम्रा आउने भावी पुस्ताको दिनमा दीर्घकालीन समाधान निस्किँदै जाला, गम्भीरतापूर्वक लिएका छन् जीवन।
एकदम हामीले चाहिँ सहँदै आयौँ, तर अब हामीले चाहिँ हरेक कुराहरू गर्दाखेरि आफूलाई मात्र होइन, आउने पुस्ताहरूको भावी सन्ततिहरूको बारेमा सोचेर कार्यक्रमहरू अगाडि लैजाने र कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ।
तर त्यसको लागि त दूरदर्शी नजर र गृह कार्य पनि आवश्यक हुन्छ नि, त्यसको लागि सरकारले गरेका छ कि छैन फेरि?
गरी त रहेको छ, तर अब त्यति नदेखेको हुनसक्छ। तर अब यसको समय कार्यकालको पछि यसको मूल्याङ्कन इतिहासले यसको मूल्याङ्कन गर्नेछ। अहिले त अब तुरन्त अलि धेरै कुराहरू गर्न परेको हुँदाखेरि, अब धेरै कुराहरूमा हात हाल्नु परेको, धेरै कानुनहरू बनाउनु परेको, हरेक चिज अस्तव्यस्त भएको हुँदाखेरि अहिले चाहिँ केही नभएको हो कि जस्तो पनि लाग्छ। तर धेरै ठाउँमा गरेको पनि छ र धेरै सुस्तता पनि छ। यसलाई पनि उसले अलिकति तीव्र गरेर अनि जनतालाई एकदम प्रत्यक्ष अनुभूति हुने गरी कामहरू गरेर अगाडि बढाउनुपर्छ र गर्दै पनि छ र त्यसको लागि हामीले घचघच्याइ पनि रहेका छौँ।
हजुर, अब कार्यक्रमको अन्तमा पनि छौँ। बाढी, यो पहिरो वा विपद यो सधैँभरि आइराख्ने समस्या हो। यसलाई अब भवितव्य फेरि पनि वर्षा भएमा अझै पनि एक महिना बाँकी छ, यो बाढी फेरि पनि आउन सक्छ। पूर्व तयारी के कसरी तपाईँहरूले एउटा जनप्रतिनिधि हुनुहुन्छ, जनताले चुनेको, के कस्ता पूर्व तयारीहरू गरिरहनु भएको छ, राहतहरूलाई व्यवस्थापन गर्नका लागि कसरी अगाडि जाने? अब
अब यस्तो छ, यो त अब प्राकृतिक प्रकोप अब कति बेला कसरी आउँछ भन्ने, अब अस्ति नै बाराको रौतहट बारामा तपाईँले हेर्नुभयो, एकाएक यसै गरी महाभुमरी आयो भन्ने कुराहरू यस्तो यस्तो चिज त आइरहन्छ। तर अब यसलाई चाहिँ हामीले अब एउटा ऊ रहेछ के अरे विपद पसिसकेपछि उद्धार गर्ने कि विपद हुनुभन्दा अगाडि नै हामीले केही सोच्ने भन्दाखेरि विपद पूर्व तयारीका लागि एउटा बहुप्रकोप पूर्व सूचना प्रणालीको विकास गर्नुपर्दो रहेछ। एउटा कुनै यन्त्र रहेछ जो सूचना दिने, त्यसलाई चाहिँ बरु अरू चिजबाट कटौती गरेर, जस्तै हामीले वर्षेनी यत्रो राहत वितरण गरिरहेका छौँ, यत्रो जनधनको क्षति भइरहेको छ, त्यसको लागि त्यो उद्धार गरी के अरे विपद परिसकेपछि गर्नुभन्दा हामीले पूर्व तयारी पूर्व सूचना अगाडि नै पाउँदा त अझै क्षति कम हुन सक्थ्यो होला।
सूचना दिने।
त्यसकारण यस्तो यस्तो चिजमा सरकारले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ कि जस्तो लाग्छ। र अब राहत वितरणको कुराहरू छ, त्यो चाहिँ एकदम पारदर्शी भएर अगाडि बढाउनुपर्छ र बढी पनि रहेको छ। अब स्थानीय मार्फत नै अब वितरण गर्ने कुराहरू जो आइरहेको छ यो राम्रो पनि छ। अब केन्द्रबाट के के गर्नुपर्छ, सरकारले त्यहाँको आवश्यकता के हो भन्ने कुराहरू अब सबै सांसदहरूले पनि उठाइ पनि राख्नु भएको छ। त्यो हेरेर नै सरकारले त्यो जनताको राहत र पुनर्स्थापनमा केही सहयोग गर्छ र सहयोग गरी पनि रहेको छ। अब हामीले पनि आफ्नो तर्फबाट जे सक्छौँ सरकारलाई मन्त्री कुन कुन मन्त्रालय अन्तर्गत के के हामीले उपलब्ध गराउन सक्छौँ त्यो हामी पहल एकदम जिम्मेवारी वहन गर्नेछौँ।
आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ।
र त्यसैको लागि आज मैले गृहमन्त्री ऊर्जा मन्त्रीसँग समय लिएर अब त्यसको बारेमा आफ्नो क्षेत्रको आफ्नो जिल्लाको परिस्थिति के कस्तो छ र त्यहाँ के के चिज हामीले यहाँबाट केन्द्रबाट उपलब्ध गराउँदा त्यहाँको जनताले राहत पाउनेछन् भन्ने कुरा आज म गएर गर्न गइरहेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नेपाल माउन्टेन टेलिभिजनलाई पनि यस्तो अप्ठ्यारो समय जो विपद परिरहेको बेला आएर मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद, महोत्तरीबाट हुनुहुन्छ उहाँ इन्दु कुमारी शर्मा। विपद अघि हामीले पूर्व तयारी वा पूर्व सचेतनाका कार्यक्रमहरू निकै गर्छौँ, तर विपदलाई हाम्रा पुस्ताले, हाम्रा पुर्खाले पनि भोगेर आए। आज पनि हामी त्यही समस्यामा छौँ र जब विपद आउँछ, यस्ता घटना भइसकेपछि हामीले कहिलेसम्म त्यो मृतकको शरीरको मूल्य तोकेर बस्ने? अब हामी यी समस्याहरूको दीर्घकालीन समाधानतर्फ किन नलाग्ने र भारतीय जुन बाँधको समस्या छ यसलाई दुई देशबीच बसेर वार्ता गरेर दीर्घकालीन समाधान किन नखोज्ने? र यो बिहिबारदेखि भएको निरन्तर वर्षाका कारणले गर्दाखेरि नेपालको सबै भूभागमा यसको असर परेको छ र विशेष गरी तराईमा अब उद्धारको कार्य सकिसकेपछि अब राहतलाई प्रभावकारी बनाउनका लागि स्थानीय सरकार र केन्द्र सरकारको यसमा भूमिका के हुन्छ र त्यहाँका जनप्रतिनिधिहरू के गरिरहेका छन्, आफ्नो भूमिकालाई कसरी यति बेलामा बलियो बनाइरहेका छन्, यसरी प्रभावित भएका मानिसहरूको जीवनलाई सामान्यतर्फ लैजानका लागि यिनै विषयवस्तुमा आज हामीले कार्यक्रम राजनीति र विकासलाई सञ्चालन गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।